हेर्नुहोस् है, आज मैले यत्रो हार्भेस्टिङ गरेँ। हेर्नुहोस् है, यहाँ एक नाङ्लो, यहाँ चाहिँ यो ढुन्डु साग चाहिँ एक क्रेट, त्यसपछि यत्रो चाहिँ भेन्टा, ब्रिन्जल एन्ड टमाटर यति, तिते करेला अनि तिते बिही अनि मेरो बकुल्ला सिमी है। साथीहरू हेर्नुहोस् है, यहाँनिर के के छ फेरि। यो चाहिँ फेरि स्याउ, जापानिज स्याउ, अनि त्यसपछि यत्रो सिमी लिएको छु साथीहरू। हेलो साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा। साथीहरू, आज पनि म साथीहरूलाई थाहै छ मेरो अब पहिला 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 कामै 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 मात्रै हुन्थ्यो होइन, अहिले चाहिँ हार्भेस्टिङ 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 हुँदैछ है साथीहरू। अब के के को हार्भेस्टिङ गर्छु त म, हेर्नुहोस् है। अब साथीहरूलाई यही हार्भेस्टिङहरू देखाउँछु, के कसरी हार्भेस्टिङ हुन्छ त। यत्रो कौसीमा पनि यति धेरै हार्भेस्टिङ गर्नुभएको छ भनेर हाम्रो भारकोट दाईले चाहिँ कति मजाले कमेन्ट गर्नुभएको छ, मलाई शुभकामना पनि दिनुभएको छ, विशेष गर्नु पनि गर्नुभएको छ है। मलाई धेरै खुसी लाग्यो, म धेरै खुसी नै छु। र मेरो चाहिँ हार्भेस्टिङ पनि धेरै थरीको हुन्छ, यहाँबाट चाहिँ मैले धेरै थरी लगाएको हुन्छु, मेहनत पनि गरेको हुन्छु है। कति मेहनत चाहिँ नलाग्ने चाहिँ यो भटमास है। हेर्नुहोस् त, यो भटमास, यसलाई मल पनि चाहिँदैन, रोपिदियो, यसो पानी दिने हो, भइहाल्छ। हेर्नु न, अब एक हप्ता जतिमा त यो पोटिलो भइरहेछ, खाने बेला नि भइसकेछ साथीहरू। हेर्नुहोस् त कति राम्रो भएको। अघि बिहान त यो जम्मै मरिसकेको थियो। म दिदी कहाँ गएको थिएँ होइन, दिदी कहाँ गएको थिएँ, दिदीले बस्नु भनेर भन्नुभयो, अनि बसेँ। एक रात बस्दा त मेरो सबै कौसी खेतीको बर्बादै भइसकेछ के हजुरहरू। अनि त्यसपछि म चाहिँ अब छुटफुट अब यो टमाटरहरू त मैले धेरै हार्भेस्टिङ गरिसकेँ साथीहरू है। मैले अब चाहिँ यो छुटपुट अब भइरहेको अलिअलि भइरहेको हार्भेस्टिङ गर्छु साथीहरू। यी हेर्नुहोस् त, यी टमाटर पनि भइरहेको छ के। अनि यी घिरौँला के गर्ने होला, यो बेल भएन अनि यत्रो यत्रो त हुन्छ तर छैन आज यति रहेछ।
बेला भएन कि? त्यो बकुल्ला टिप्ने होइन?
ए बकुला नि टिप्ने। अनि हेर्नु न है साथीहरू, यो बी सिजनको क्या, अब यतिखेर बकुला कसैले लगाएको छ त? हेर्नुहोस् त, यहाँनिर मैले रोपेको नि होइन, त्यसै एउटा झाङ भयो कि। हेर्नुहोस् त, यसले चखायो मलाई। हेर्नुहोस् त, यी ल हेर्नु बकुल्ला कति राम्रो फलेको के। केही हिउँदमा जुन फल्ने याम चाहिँ कस्तो मजाले ऊ लाग्छ लागेकिरा, यतिखेर चाहिँ लागेकिरा पनि लागेको छैन क्या फेरि। ल हेर्नु त, आमामामा, कौसी खेती भएपछि त कहिले नखाएको तरकारी पनि खाएको छु है साथीहरू। ल हेर्नु त, यो बकुल्ला फेरि कस्तो मिठो लाग्छ मलाई, भिटामिन युक्त हो नि त यो। ल यति बकुल्ला भयो है। यसो सानो परिवार छ भने त भइ त हाल्छ। सानो परिवारलाई त एउटा के के गेडागुडी मिसायो होइन, केही मिसायो, यहाँ यति भयो। अब अलिअलि यहाँ हेर्नुहोस् त, यी हिजो अस्तिको दिन मात्रै मैले प्रसारण गरेको उसमा चाहिँ यो टमाटर मैले छाटकाट गरेको थिएँ नि, यस्तो गरेर फलेको छ क्या यो। हेर्नु त, मैले यो रामनवमी फुललाई निकालेर त्यसलाई चाहिँ राखेर अन्त राखेर यसलाई चाहिँ यस्तो गरेर गरेको छु। हेर्नु कस्तो राम्रो फलेको के, हेर्नुहोस् यहाँ, आमामामा झुप्पै झुप्पा के। ल काटछाट गर्नु हो सबभन्दा यो चाहिँ यसले खाइदिने रहेछ के, यिनीहरूले खाइदिने रहेछ प्रोटिन। यो अनावश्यक पातहरूलाई चाहिँ हटाउनु पर्ने रहेछ के। किसानहरूले पनि जागर चलाएर गऱ्यो भने त आफूले चाहेको आम्दानी लिन सकिन्छ नि। किसानहरूले नि आफूले चाहेको यो अल्छी नगरिकन यसलाई के गर्नुपर्ने कुराहरू गरेर चाहिँ गऱ्यो भने चाहिँ जसले पनि आफूले चाहेको आम्दानी लिन सकिन्छ है साथीहरू। किसानहरूले हेर्नु भएको छ भने पनि तपाईँहरूले नि यो काम सिक्नु होला र अल्छी नगरिकन, अल्छी किसानी भइसकेपछि त अल्छी गर्नै हुँदैन, एकदम जागरिलो हुनुपर्छ, जे कुरामा आँखा लगाइराख्नुपर्छ, अनि मात्रै जे कुरा नि खान पाइन्छ। यसरी साथीहरू, यो त फल्न लागेको हो भर्खरै। अब यस्तो चेरी टमाटर, यो टमाटर त यस्तो मिठो चटनीको लागि त यति मिठो हुन्छ यो चेरी टमाटर।
मैले राखिदिएको कि यो गोडगाड गर्दा पनि राखिदिएको यो। अब त्यहाँ उतापट्टि छ, त्यहाँनिर पच गर्नु।
ल।
ल हेर्नु साथीहरू, यहाँ पाकेर यस्तो भएको छ साथीहरू। आमामा यस्तो मजाले रातामै फलेछ कि, हेर्नुहोस् त। यो यहीँनिर उम्रेको टमाटर हो, यो मैले यहीँ गोडगाड गरेर काटछाट गरेर राखिदिएको हो कि। यो चाहिँ यस्तो मजाले, मलाई चाहिँ पाकेको टमाटर नै मनपर्छ। मैले दोकानबाट ल्याउँदा पनि यस्तो यो फर्मुलाबाट चाहिँ मजाले टमाटर फलाउन सक्ने रहेछ। साइज ठुल्ठुलो है साथीहरू, हेर्नुहोस् त मजाले पाकेको छ। अब यो लास्टै भयो भने पनि फाल। टमाटर चाहिँ यसपालि एकदमै राम्रो फल्यो कि, ठुलो ठुलो दाना हेर्नुहोस्, अझै यहाँ छ, हेर्नुहोस् न दाना ठुल्ठुलो फलेको छ। साह्रै काँचो ल्याउँदिनँ कि म, पाकेकै मनपर्छ मलाई चाहिँ। यो तरकारीको कलरफुल बनाइदिन्छ। यिनीहरू चाहिँ अरू अरू पाक्छ, पाक्न त पछि। त्यहाँ पनि छ बोडी सिमी जम्मै पाकिरहेछ।
सिमी पनि टिप्ने हो।
यिनीहरू पनि पाकिसक्यो, यो परिपक्व भइसकेको छ। यिनीहरू त त्यो ढाकीमै पाक्छ।
त्यो सिमी पनि टिपे।
अब यसलाई काटछाट पनि गरिरहेको छु हो एकैचोटि के। अब यसरी अनावश्यक पातहरू यो यस्तो छिप्पिएको यो रोग फैलिने, बुढो पनि दिने, प्रोटिन यसले खाइदिने, सबै नकारात्मक हुने क्या यसले गर्दाखेरि।
त्यसैबाट फेरि रोग फैलिँदै जाँदो रहेछ कि।
त्यही हो, यो चाहिँ फालिदिनुपर्छ। यहाँ त्यो उसमा राख्नु हुँदैन क्या, यो मल हाल्ने ठाउँमा यस्तो हाल्नु हुँदैन यो रोग लागेको पातहरू। यतिखेर बोडीहरू पनि सबै टिपिदिन्छु। यो उसलाई चाहिँ सिमीलाई चाहिँ के भएछ कि, ल न यस सिमीलाई त्यो भिटामिन नपुग्या हो क्या। सिमी त उहाँ हो कि कता हो, टन्नै देखाएको थिएँ मैले। छिप्पिन लागेको रहेछ, जम्मै छिप्पिसकेछ हेर्नु त। मिलाएर राख्नुपर्छ नि। के छ? छैन यहाँ त। दिन्छु साथीहरू यहीँ। क्या मजाले भयो। अस्ति तिनवटा टिपेँ है, अस्ति तिनवटा टिपेँ, अहिले दुईवटा। क्या गजब गजब भयो। हार्भेस्टिङ त कति कति। ल हेर, यो पनि टिपिदिन्छु म। यसले गह्रौँ हुन्छ क्या,
भयो भयो, त्यो धेरै हुन्छ।
धेरै हुन्छ। ल यो तिते त कतिचोटि खाइसक्यो खाइसक्यो है। यो यस्तै पनि मिठो हुन्छ, पाकेको पनि मिठो हुन्छ, कलिलो नि मिठो हुन्छ, यो त जस्तो पनि मिठो हुने के। तर तितोमा पनि मिठो खालको तितो कि यो। तिते करेलामा मिसाए खायो। ल कतिचोटि टिप्यो होला त है यो तिते करेला, तिते बिही। सखी बहिनीले दिएको होइन यो बिरुवा, कति मजाले भइराख्ने रहेछ भाइ।
ऊ भन्छ उता पर। अझ त्यसलाई राम्रो हामीले उ नै गरेन कि भाँडा मल
अझ राम्रो केयरै गरेको छैन। अब यहाँ छतमा सबै कुरा पुर्याउनै सकेको छैन,
ल्याएर त बिचरा यस्तो जरा देखा परेको छ।
त्यही त, त्यस्तो पनि भइदिइराखेको छ कि।
झन् फल्ने।
यी यो धेरै खाने नि होइन, अरूले खाँदैन फेरि, हामी बुढाबुढीले मात्रै हो खाने। अब यी क्याप्सिकम ऊ पनि एकदमै सबै छाटकाट गर्ने बेला भइसकेको रहेछ यो पातहरू। यसलाई चाहिँ अन्तै फाल्नुपर्छ है। यसलाई चाहिँ यो मल खादमा हाल्नु हुँदैन कि, रोग लागेको हुन्छ। रोग रहेछ भने नि अरू बिरुवाहरूलाई सल्किन्छ, उसले त हालिदिन्छ फेरि। ल आज चाहिँ म यो बैगुन हेर्नु त कस्तो राम्रो गरी फलेको, वाउ
त्यो कुनामा छ एउटा,
कति कति बैगुन, आमै आमै आमै, यो त कति ठुलो, एउटैले एक छाक पुग्ला जस्तो पो रहेछ हौ।
त्यो अहिलेदेखि
आमामा यो त यी किरा लागेछ
धेरै भयो नि त यो, अस्ति नै टिप्नु पर्ने।
कुनामा भयो कि त्यो ऊ सबै किराहरू पनि यी गल्किन लागेछ। अस्ति नै टिप्नु पर्ने, फुर्सद नभएर यी हेर यो फालिदिनुपर्छ नि। फाल्ने कुराहरू त किरा है टन्नै ऊ झुसले किरा। अब हामीले विषादी हाल्ने भए पो किरा भएको छ। विषादी भए यी यो पनि टिप्दिने। आमामा थरी थरीको छ है आज चाहिँ बढ्थ्यो होला, यहाँ लत्र्यो कि यसले धान्नै सकेन।
त्यो त बढ्थ्यो होला।
हेर्नु न आमामामामा यो पनि त्यही खालको रहेछ ल, ठुलो खालको, तर त्यही खालको भयो भने मिठो खालको रहेछ कि यो। सबै टिप्दिने यो उसलाई बिरुवालाई एकदमै लोड भयो कि।
ऊ तल म तल भन्नु,
आमामा त्यही खालको रहेछ ल यो पनि। कैँची पनि नलाग्ने भएछ क्या हो।
ऊ त्यो अर्कोमा छ,
यहाँ यसले नै लतारेको
यतापट्टिको त्यो
पातहरू यस्तो भएछ सुकेर है। कहाँ छ र यसमा छ र?
पल्लोमा पल्लोमा
ए यहाँ रहेछ यहीँ एउटा, ठुलो ठुलो टिप्दिने कि यो सबै लोड भयो यसलाई,
ठुल्ठुलो। अरू
बिरुवाले धान्नै सकेन कि। बरु बाँडिदिने तलतिर सबैलाई बाँडिदिने। आइ मिठो चाहिँ असाध्यै मिठो हुँदो रहेछ। अस्ति दिदीले खानुहुन्थ्यो होला, मैले भ्याउँदै भ्याएन, यता प्रिमियर सकेर उता गइहालेँ। आमामा यहाँ पनि छ, ठुलो ठुलो पो रहेछ त, हेर लत्रेको। आमा गरुङो भएर कि यहाँ रहेछ। आमामा धान्न नसकेर यहाँ अडेस लाएर बसिरहेको। ल हेर कत्रो, आमै आमै यहाँ नि छ। ल हेर सेतो, यो नि टिपौँ क्या हो,
त्यो चाहिँ एउटा चाहिँ
होइन दुई तिनवटा छ फल्न लागेको छ। सेतो भेन्डा यो चाहिँ।
अनि तोरा ऊ उतापट्टिको एउटा टिपे हुन्छ हो, त्यति
यिनीहरू फल टिप्दियो भने त नि अर्को अरूहरूलाई पोस्ट लाग्छ नि। यहाँ टन्नै छ फेरि हेर्नु यो मसिनो
त्यो बढ्न सकेको छैन,
ठुलो खालको रहेछ कि सानो खालको रहेछ यो, लोकल खालको होला क्या यो चाहिँ।
अलिक बढ्थ्यो होला। भयो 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 भयो, तिनीहरू सानै छ।
खोइ यो सानो खालको होला,
होइन होइन बढ्छ।
बढ्नु त बढ्छ भन्दा भन्दा यी गइसक्यो कोही। यी के रहेछ यो है यी कुहिएको छ कि छिप्पिसकेको रहेछ कि यो बढ्छ भन्दा भन्दै खाइदिन्छ किराले। यी कुहिएको रहेछ, यिनीहरू पनि फालिदिनुपर्छ कि यसले गर्दाखेरि। हेर्नु त यस्तो भइसकेको रहेछ नहेरेर के भएको हो। सस मसिनो त अझ कति छ, जम्मै टिपिदिने हो यिनीहरू। आमामा ल यसकै पकौडा बनाएर खानुपर्ने कि।
यहाँ झन् टन्नै रहेछ, टन्नै सबै छिप्पिएको कि एक दुई दिन टिपेन भने त अब चाहिँ त्यही हो।
झुन्डुको साग
अब ढुन्डु सागको चाहिँ हार्भेस्टिङ गर्दैछु मैले। एहे नलाग्ने भएछ हौ। हेर्नु कस्तो राम्रो साग, यस्तो मिठो हुन्छ कि यतिखेर यो साग। जुन समयमा जे फल्छ त्यो उत्कृष्ट हुन्छ कि जुन समयमा जे फल्छ त्यो उत्कृष्ट मानेर हामीले खानुपर्छ।
तल लगेर के लाउनु पर्छ, झ्याप झ्याप काटेर हाल्यो भने
केलाउने हो नि, नकेलाई त हेर्नु कस्तो राम्रो साग। सबै साथीहरूले चाहिँ अब एउटा एउटा यसमा रोप्यो भने, एउटा रोप्यो भने कति गाँजिँदै, हामीले जम्मै एउटा एउटा रोपेको यो कस्तो मजाले गाँजिँदै जान्छ।
झार त
हेर्नु न यहाँ दुई छाक तिन छाक आलुसँग मिसाएर खाने हो भने त छाकै टार्ने मान्छेहरूले त हेर्नु त यसमा आलु मिसायो छाक टर्यो।
चटक्क परेको दाल बनाउनु पर्छ नि।
ए यति मिठो कि हाम्रो बनाउने तरिका भएको मान्छे छ, एकदमै मिठो बनाउँछ नि त उसले।
यो चाहिँ यसको नि
यसको नि दिदी, यसको नि काटिदियो भने यो पनि मजाले गुच्छी भएर आउँछ कि सागहरू पनि। आज हार्भेस्टिङ पनि सबै थरीको हार्भेस्टिङ, आहा जम्मै थरीको हार्भेस्टिङ गर्नुपर्ने भएको छ हौ। ल हेर्नु त, हेर्नु है साथीहरू, मेरो त के के कुराको हार्भेस्टिङ हुन्छ क्या। हेर्नु न यी, हेर्नु त यी, यो जापानिज स्याउ, ओहो यो पेपेनो मिलन, यो हाम्रो सुगरको लागि त असाध्यै यो मिठो फल हो। हामीले चाहिँ अब लापरवाही गरेर के के खान्छौँ है, यसलाई नै हामीले निरन्तर दिएर चाहिँ यो भएको छ, खान मिल्छ।
त्यो बेला भएको छ र अलिक
त्यो यहाँ छ यी, यहाँभन्दा पाक्यो भने त किराले खाइदिन्छ क्या। यी हेर्नु न, यी किराले पो खान्छ त। यी यहाँ छ कति राम्रो पाकेको, कति छ यी। मोल हो यसलाई त, सबै कुरा मोल हो, मल जल सबै मिल्न सक्यो भने जे कुरा नि जहाँ पनि हुन्छ है साथीहरू। हेर्नु त यी
ऊ त्यो भुइँमा पनि झरेछ त्यो के
भुइँमा झरेको त त्यो केले झारेको हो खै, आफै झरेको हो कि
हुन्छ, सलाद भन्छ,
कुखुराले खान्छ, केले झारेछ खै। ल अब के को हार्भेस्टिङ, यो पनि टिपिदिउँ न।
त्यसमा पो फल लागेछ त्यो बोडी त।
यसमा एउटा कहाँबाट उम्रिएछ कि यहीँ।
मैले पो वहाँबाट यता सार्दा नि जोगाएर सार्दै। अब सिमी
अब चाहिँ सिमीको हार्भेस्टिङ गर्ने है साथीहरू।
सब टिपिन्छ ल,
अब जम्मै टिप्ने सिमी चाहिँ जम्मै टिप्ने, अनि केही रोप्ने योजना त केही पनि छैन मेरो, बोडी हो।
बोडी हो कि त्यो।
अब कोही गेडा पनि मिठो हुन्छ नि त। यो चाहिँ फलैसँग हुन्छ अरे, खाना हुन्छ अरे, बोक्रैसँग कि।
अब यो
ल हेर्नु त यो यस्तो गाँठा पलाएको कि हामीले पोरै मलाई थाहा थियो यो केही त गर्नुपर्छ भन्ने कुरा। त्यति त्यो बेलासम्म चाहिँ हामीले बिर्सिसक्ने रहेछ क्या यसको उपचारहरू।
लास्ट
यसको उपचार त यो लहरा जाने बेलामा किरालाई आउन नदिने, हामीले अर्ग्यानिक खाने मान्छेले चाहिँ यो किरालाई आउन नदिने, यो जुन येल्लो कार्ड दुई चारवटा ल्याएर चाहिँ वरिपरि चाहिँ हामीले टाङ्दियो भने यो किरा आउन सक्दैन। हेर्नु यहाँ किरा आएर लहरामा टोकिदिने अनि यहीँनिर पलाउने के,
कस्तो गाँठो बन्दो रहेछ है।
त्यही गाँठो बन्ने अनि त्यहाँबाट मर्न थाल्ने के, झाङ मर्न थाल्ने,
ल हेर त ठाउँ ठाउँमै गाँठो।
ठाउँ ठाउँमै गाँठो बनाइदिएछ भने यस्तो राम्रो झाङ भएको थियो। आमामामा सिमी हेर्नु त, अब जम्मै लास्टै होला यो त, 2-3 लट त बनाउनै पर्ने हो, बनेन।
अब त लास्ट हार्भेस्टिङ होला यो। जम्मै दाना खानुहुन्छ जम्मै ठुल्ठुलो।
हामी अर्ग्यानिक खानेले अब केही पनि छिटेनौँ नि त, अब आफ्नो कौसीमा फलेको अर्ग्यानिक खाउँ भन्ने भयो। त आगुन चाहिँ नबिर्सनु होला, यो येल्लो कार्ड टाङ्दिनुपर्छ, किरालाई आउनै नदिने के। अस्ति हेर्नु त कति लामो लामो पहिला फर्स्टचोटि सर्लक सर्लक परेको सिमी टिपेको थियौँ, यो पालि त हेर्नु त यस्तो भएको। अब हरियो हरियो छुट्याएर तरकारी खाने, अरू सुकेको छुट्याएर बिउ राख्ने गरेको थियो र यति पनि भयो भन्नु न। 2-3 चाक त खायो त, कतिचोटि त लैसक्यो। अब भिडियो लिउँ भने के लिनु,
त्यसको टुप्पामा छ अझै,
उतापट्टि छ रख्यो नि, पछि झाङ मास्ने बेला अलिअलि टिपिन्छ नि, झाङ मास्ने बेला पनि देखिन्छ नि त्यतिखेर। अब ए झिक्दिहाल्नुपर्छ यो छैन भने
अहिले भेट्दैन होला, ऊ त्यहाँनिर छ।
अनि उताबाट लिउँला नि त। ए यो चाहिँ यो सिमी चाहिँ त, यो सिमी चाहिँ त्यसै मजाले भुटेर यो छिप्पे पनि गजबले खान हुन्छ यो चाहिँ, यो खालको सिमी चाहिँ।
हो त्यही।
उताबाट पनि लिनुपर्छ क्या, उता पनि जानुपर्छ नि। ल साथीहरू, अब यो सिमी फालेपछि के रोप्दा ठिक होला हजुरहरूलाई नि यसो मलाई पनि यस्तो रोप्नु भनेर भन्नु, म पनि तपाईँहरूको सल्लाह मान्छु। मलाई पनि त्यति ज्ञान त छैन है के रोप्दा हुन्छ। अब सिमी हो खासै त, अब यो बर्खे लहरे बारी यहीँ थाक्रा पनि हाल्नु पर्दैन, सिमी भइदियो भने त सिमी नै हो नि खास त लाउने बर्खाको। तर अब यो पानी पर्न थालिसकेपछि चाहिँ झाङहरू राम्रो फस्टाउँदो रहेनछ के। रोप्नु चाहिँ सिमी रोप्नु पर्ला, हिउँदे सिमी पनि रोप्नु पर्ला। घिउ सिमी चाहिँ यसलाई भन्नुपर्ने रहेछ। घिउ सिमी त्यो दह्रो न दह्रो भएकोलाई चाहिँ घिउ सिमी रे के। ल आमामामा सिमीको डङ्गुर यो त जम्मै गेडा पो खानुहुन्छ होला यो सिमीको त, कति छिटो छिप्पिसकेछ के।
त्यसको त त्यसको बोक्रा चाहिँ
कोही बिउ, कोही गेडा तरकारी, कोही अनि सिमी हरियो सिमी खाने। अब के आफ्नो कौसीमा भएको मन परी गरेर खाने, यही त हो नि मस्ती। ओहो यी लामो लामो सिमी उगरेको थियो। आगुन चाहिँ मजासँग लाउने हो कि, मजासँग रोपेको मैले। टमाटरलाई त उछिनिसक्यो भटमासले, फेरि यो मल हाल्नुपर्छ नि त, मल हालेपछि त यसले खाइदिइसक्यो।
यहाँ माथि छ अझ सिमी।
अरूले दुई चार बोट हुने त दिनु पर्यो साथीहरूलाई पनि। बोडी चाहिँ भने जस्तो भएन है साथीहरू, बोडी चाहिँ यति रहर गऱ्यो, बोडी कस्तो रहरै भएन कि।
हेर्नुहोस् है, आज मैले यत्रो हार्भेस्टिङ गरेँ। हेर्नुहोस् है, यहाँ एक नाङ्लो, यहाँ चाहिँ यो ढुन्डु साग चाहिँ एक क्रेट, त्यसपछि यत्रो चाहिँ भेन्टा, ब्रिन्जल एन्ड टमाटर यति, तिते करेला अनि तिते बिही अनि मेरो बकुल्ला सिमी है। साथीहरू हेर्नुहोस् है, यहाँनिर के के छ फेरि। यो चाहिँ फेरि स्याउ, जापानिज स्याउ, अनि त्यसपछि यत्रो सिमी लिएको छु साथीहरू।